मुस्कुराउन जानेकी छ। कान्छी, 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 कान्छी।
सर, चिया।
सलिना, तिमी किन आएको? कसले बोलायो तिमीलाई यहाँ?
मैले बोलाएको सागर, मैले। तिम्रो आफ्नो साथीलाई यहाँ देख्दाखेरि तिमी किन छक्क पर्दैछौ यसरी? तिमी जस्तो दयालु मान्छेले आफ्नो यस्तो अप्ठ्यारोमा परेको साथीलाई सहयोग गर्नु त कता कता सहयोग पनि गरेनछौ। अब मैले बिचरीलाई यसो सहयोग गरौँ न त भनेर एउटा काम दिँदाखेरि अनि तिमी किन यसरी अचम्म पर्दैछौ? मैले भनेको थिएँ नि, हाम्रो अफिसको सरसफाइ गर्ने, हामीलाई चिया खाना खाजा बनाएर खुवाउने एकजना मान्छे खोजेको छु भनेर। उनै हुन्।
सर, हजुरले कस्तो मान्छेलाई यहाँ काममा राख्नुभयो? उसलाई हामीले यहाँ नराखौँ सर, प्लिज यहाँ नराखौँ।
यो के भन्दैछौ सागर? बिचरीको आफ्नो भन्नु कोही रहेनछ। अब काठमाडौँमा काम पाउन कति गाह्रो छ, यो सब तिमीलाई थाहा छँदैछ। उनले कुनै काम पाएकी रहेनछिन्, न खानको ठेगान न बस्नको ठेगान। मलाई भेटेर सारा व्यथा सुनाए। त्यसैले मैले उनलाई काममा राख्ने निर्णय गरेको। प्लिज सागर, आफ्नो साथीलाई सहयोग गर, सान्त्वना देऊ, यस्तो व्यवहार नगर। तिमी जस्तो मान्छेले यस्तो व्यवहार गरेको सुहाउँदैन। ल ल चिया ल्याऊ।
सागर, तिमी किन मलाई यसरी हेर्छौ? तिमीलाई दुधको चिया मन पर्दैन भनेर? इह, मैले तिम्रो लागि हट लेमन बनाएर ल्याएको छु, लिऊ।
ल हेर त, तिमीलाई के मनपर्छ के मन पर्दैन सबै कुरा थाहा रहेछ तिम्रो साथीलाई। अब यस्तो मान्छेलाई काममा राखिदिएको छु, अब त झन् सजिलो हुन्छ नि तिमीलाई सागर।
त्यही त सागर, लिऊ।
ल्याउ न ल्याउ। ल बस बस बस, मजासँग चिया पिउ। ल सागर, अब तिमीले मसँग काम गरेको यतिका वर्ष भयो, अहिलेसम्म कुनै पनि खालको तनाव भएको थिएन। अब काजी सरको भिडियो कसरी दिने, के गरेर दिने, प्लिज सागर राम्रोसँग विचार गर है।
हुन्छ सर, हुन्छ, म अझै खोज्छु।
हेलो,
हेलो बुढा, के हुँदैछ?
तनावमा छु हेर न, लाखौँको फुटेज हराएर भरे बेलुका 4 बजीसम्म फुटेज दिन सकिएन भने 14-15 लाख तिर्नुपर्छ भनेको छ डाइरेक्टरले। म त लास्टै तनावमा छु।
ओ my God, हरायो? त्यस्तो केयर गर्ने सम्हाल्ने स्टाफ हुँदाहुँदै कसरी हरायो?
खै सागरले राखेको ठाउँमा फुटेज नै भेटिँदैन। सिसिटिभी फुटेज हेर्न खोजेको त्यो बेलामा सिसिटिभी चलेकै देखाउँदैन। के गर्ने, म त लास्टै तनावमा छु।
कति न विश्वास गर्नुहुन्थ्यो नि, मेरो सागर, सागर जस्तो विश्वासिलो कोही छैन, सबै कुरा उसैले ह्यान्डल गर्छ भनेर। अब देखिहाल्यो नि कसरी ह्यान्डल गर्दो रहेछ।
छोडिदेऊ न, सागरले अझै पनि भेट्छु कि भनेर खोजेको खोजै छ। उसलाई केही समय दिउँ।
हेर्नुहोस् बेबी, त्यस्तो मान्छेलाई समय दिएर काम छैन। त्यस्तो महँगो फुटेज हराइदिएछ, अब लाखौँको क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। त्योसँग त पैसा छैन, तिर्नुपर्ने तपाईँले हो। त्यसले यसरी लापरवाही गर्दै गर्दै फुटेजहरू हराउँदै गयो भने तपाईँ त क्षतिपूर्ति तिर्दा तिर्दा जोगी हुनुहुन्छ। त्यसैले विचार गर्नुहोस् है बाबा, यही बेला हो सागरलाई तलाउने।
ठिक छ, उसलाई केही समय दिउँ। अब खोजिरहेछ, भेट्यो भने त भेटिहाल्यो नि।
ल छिट्टो खोज भन्नु त्यसलाई, त्यत्रो क्षतिपूर्तिको पैसा तिर्नु पर्यो भने बर्बाद हुन्छ। बिहे गर्दा हनिमुन जाँदा खर्च भएको छ, अहिले हामीसँग खासै पैसा पनि छैन। त्यत्रो क्षतिपूर्तिको पैसा तिर्नु पर्यो भने कहाँबाट ल्याउनुहुन्छ बेबी? मलाई त लास्ट तनाव भइसक्यो।
तनाव नल्याउ न तिमी। ल के हुन्छ अब म खबर गर्छु। अहिलेलाई फोन राखेँ है।
हस् हुन्छ।
यो के भयो? कसरी हराउन सक्छ मैले राखेकै ठाउँबाट हार्ड डिस्क? पक्कै पनि यो सलिनाको काम हुनुपर्छ। त्यसलाई मसँग धेरै मन दुखेको छ। त्यसलाई मैले नभेटेको कारणले गर्दा अनेक षड्यन्त्र गरेर त्यो यहीँ आइपुगेछ। सरको नजरमा मलाई गलत देखाउनको लागि त्यसले नै केही न केही गडबडी गरेको हुनुपर्छ।
सागर, तिमी यहाँ? मलाई थाहा थियो तिमी मलाई लुकी लुकी यसरी नै भेट्न आउँछौ भन्ने कुरा। तिमी मलाई यति धेरै माया गर्छौ सागर, र पनि किन कान्छीको डरले तिमी मबाट टाढा टाढा हुन खोज्छौ? तर हेर त भाग्यको खेल, तिमी मबाट जति नै टाढा हुन खोजे पनि भाग्यले मलाई डोर्याउँदै डोर्याउँदै तिम्रै नजिक ल्याइ पुर्यायो। अब त हामी एउटै अफिसमा सँगै काम गर्ने पनि भयौँ। मेरो यो खुसीमा तिमीलाई खुसी लागेको छैन सागर?
छैन, मलाई अलिकति पनि खुसी लागेको छैन। अब म जे सोध्छु त्यसको सिधा सिधा जवाफ दिने।
भन न सागर, भन। तिमीले सोद्धा मैले कहिले चाहिँ बाङ्गो बाङ्गो जवाफ दिने गरेको छु र जहिले सिधै जवाफ त दिने गरेको छु। के कुरा हो भन न।
मैले एडिटिङ गर्ने रुमबाट हार्ड डिस्क हराएको छ, लाखौँको फुटेज गायब भएको छ। मलाई त्यसमा तिम्रै हात छ कि जस्तो लागिरहेछ। भन, त्यो हार्ड डिस्क तिमीले कहाँ लुकाएकी छौ?
सागर, होइन तिमी यो के भन्दैछौ? म यो अफिसमा आजैदेखि त काम गर्न आएकी छु। तिमी कहाँ बसेर काम गर्छौ अनि त्यो हार्ड डिस्क हो कि के जाति हो, मलाई केही पनि थाहा छैन। तिमी मलाई बेकारमा शङ्का गर्दैछौ। यो विषयमा मलाई केही थाहा छैन।
धेरै नाटक गर्ने होइन। तिमी यहाँ काम गर्न आउनु अनि कहिले पनि नहराउने हार्ड डिस्क अहिले नै हराउनु, यो सब तिम्रो चाल हो। अरू कुरा मलाई केही थाहा छैन। अबको 10 मिनटभित्रमा मैले राखेको ठाउँमा हार्ड डिस्क भेटिनँ भने म जतिको नराम्रो कोही पनि हुँदैन, बुझ्यौ?
सागर, म तिमीलाई धेरै माया गर्छु भन्दैमा तिमीले मलाई यसरी हेप्ने? हेर, म माथि यसरी हात उठाउने काम नगर। तिमीले त काम गर्ने हार्ड डिस्क हो कि के जाति हो, कहाँबाट हराएको, कहिले हराएको, यो विषयमा मलाई केही पनि थाहा छैन। बेकारमा मलाई दोष लगाउँदो रहेछौ। कताको रिस कता आएर पुग्छ होइन? बल्ल बल्ल काम पाएर कति धेरै खुसी भएकी थिएँ, तर तिमीलाई भने मेरो खुसीले पोले होइन। म भने आफूलाई भन्दा बढी तिमीलाई माया गर्छु, तर तिमी भने मेरो खुसीमा डाहा गर्ने, मेरो सफलतामा जल्ने, यस्ता पनि साथी हुन्छन्। छे!
भयो, धेरै नाटक गरिरहनु पर्दैन। तिमी कस्ती खालकी साथी हो भन्ने कुरा मैले राम्रोसँग बुझिसकेको छु। तिमी मेरो घरबार बिगार्न चाहने, मेरो सफलतामा खुसी हुन नसक्ने र मलाई आफ्नो बनाउन चाहने साथी हौ। एउटी असल साथीले कहिल्यै पनि आफ्नो साथी र आफ्नो साथीको सुन्दर परिवारमाथि आँखा लाउँदैनन्। तर तिमीले त मेरो र मेरी श्रीमतीको सम्बन्ध बिगार्नको लागि कुनै पनि कसुर बाँकी छोडेकी छैनौ र मलाई पूर्ण विश्वास छ मेरो काम बर्बाद पार्नको लागि, सर र मेरो सम्बन्ध बिगार्नको लागि तिमीले त्यो हार्ड डिस्क बेपत्ता पारेकी हौ।
ठिक छ सागर, यदि तिमीलाई म माथि त्यस्तो शङ्का नै लाग्छ भने गएर तिम्रो सरलाई सोध, यहाँभित्र म कति बेला आएकी हुँ र तिम्रो हार्ड डिस्क कति बेला हराएको हो भनेर। पहिला खोज, राम्रोसँग अनुसन्धान गर। यदि त्यो हार्ड डिस्क मैले नै गायब गराएको हो भन्ने कुराको प्रमाण फेला पार्यौ भने मृत्युदण्ड दिए पनि सहन सक्छु, तर म माथि यत्तिकै झुटो आरोप लगाएको म सहन सक्दिनँ सागर। यदि कसैले त्यो हात म माथि उठाउँथ्यो भने त्यसको हातै भाँचिदिन्थेँ म। तर म तिमीलाई आफूलाई भन्दा बढी माया गर्छु र त तिमीले हानेको झापडलाई पनि मैले मायाको रूपमा लिएको छु सागर, मायाको रूपमा।
तँ यहाँ फेरि किन आइस?
तँलाई एउटा जानकारी दिन आएकी। अब तैँले चाँडोभन्दा चाँडो आफ्नो थाङ्ना साङ्ना पोको पारेर यो घर छाडेर जाने तयारी गरे हुन्छ।
कति दिन आफ्नो मनमा भएको त्यो रिस, डाहा, छटपटीलाई मेटाउनको लागि मेरो ढोका अगाडि आएर मसँग यस्तो कुरा गरेर बस्छेस्। हेर, तैँले जति नै तेरो मनमा भएको जुन तनावको भारी बिसाउनलाई म माथि आएर रिस पोख्छेस् नि, त्यति नै तँलाई झन तनावको भारी बोकाइदिने काम गर्छु मैले। मैले तँलाई पहिले भनिसकेकी छु, म यो घरबाट कहिले पनि निस्केर जान्न। तैँले भनेको भरमा त झन् म कुनै पनि हालतमा जान्न। जबसम्म तेरो श्रीमानले नै भन्नुहुन्न तबसम्म हामी यहाँबाट जाँदैनौँ भनेर पटक पटक भनिसके। फेरि तँ यो के को नाटक गर्दैछस्? ढुक्क हो, तँ जति नै चिच्याए पनि जति नै कराए पनि हामी यहाँबाट निस्केर जाँदैनौँ।
जान्छस् कि जान्नस् अब थाहा हुन्छ। तेरो प्यारो बुढाले मेरो बुढाको लाखौँको नोक्सान पुर्याइदिइसकेको छ। तेरो बुढाको असल व्यवहार छ, वफादार छ भनेर घरमा र काममा राखेका थिए मेरो श्रीमानले। तर तेरो बुढा त एक नम्बरको लापरवाह रहेछ। हाम्रो अफिसमा भएको लाखौँको फुटेज गायब बनाइदिएछ। आज 4-5 बजेभित्रमा तेरो बुढाले त्यो फुटेज निकाल्न सकेन भने 15-20 लाख रुपियाँ क्षतिपूर्ति तिर्नुपर्छ रे मेरो बुढाले। अनि अब 15-20 लाख रुपियाँ क्षतिपूर्ति तिरी तिरी तेरो बुढालाई मेरो श्रीमानले काममा राख्छन्? कदापि राख्दैनन्। त्यसैले निस्किने तयारी गरिहालौँ त।
हजुर।
बुढा के गर्दै हुनुहुन्छ? सब ठिक त छ नि त्यहाँ?
खै बुढु, के ठिक छ भन्नु, के ठिक छैन भन्नु, अहिले म अलिक समस्यामा छु बुढु।
के भयो?
हेर न, यहाँ अफिसमा राखेकै ठाउँबाट हार्ड डिस्क हरायो। बिहानदेखि खोज्या खोजेछु, अहिलेसम्म भेटिएको छैन। अहिले मलाई एकदम तनाव भएको छ बुढु, हार्ड डिस्क खोज्नु छ। अहिले म फोन राख्छु है।
हस् बुढा हस्, तनाव नलिनुहोस्, नआत्तिनुहोस् है, भेटिहाल्छ नि। फेरि हजुरको अफिसमा त सीसीटीभी पनि छ क्यारे, त्यसका फुटेजहरू हेर्नुहोस् न, त्यहाँबाट थाहा होला नि हजुरले कता राख्नु भएको छ भन्ने कुरा।
हेरिसकेँ बुढु, हेरिसकेँ, सीसीटीभी फुटेज पनि हेरिसकेँ, सबैतिर खोजिसकेँ, सीसीटीभी फुटेज पनि छैन। के हो के हो?
भनेपछि यहाँ केही न केही चलखेल छ।
त्यही त बुढु, मलाई पनि त्यस्तै लागिरहेको छ।
हजुरलाई को माथि शङ्का छ बुढा?
खै बुढु, अब को माथि शङ्का छ भनौँ। अब यहाँ अफिसमा आउने जाने गर्ने मान्छे पनि त्यस्तो कोही छैनन्। अब मैले राखेकै ठाउँबाट हार्ड डिस्क गायब भएको छ। अब मैले राखेको ठाउँ बिर्सेँ कि भनौँ भने त्यो पनि होइन। के हो के हो, म त कुरै बुझ्दिनँ भने। ल बुढु ल, तिमी त्यहाँ तनाव नमान, म के न के गरी मिलाउँछु है।
हस् बुढा हस्, हजुर पनि नआत्तिनुहोस्।
ल बुढु ल। कहाँ चाहिँ पुग्यो अब?
ल अब त थाहा भयो होला नि होइन? निस्किने तयारी गरिहाले हुन्छ।
पक्कै पनि यसकै केही चलखेल हुनुपर्छ, नत्र यत्तिकै राखेको ठाउँबाट फुटेज कसरी गायब हुन सक्छ?
त्यही त, कसरी गायब हुन सक्छ? हामी पनि यही सोचेर छक्क परिरहेछौँ। फेरि पहिला पहिला कहिले यस्तो हुन्थेन। माफ पाउँ है हजुर।
कसरी माफ गर्ने तपाईँलाई? कसरी माफ गर्ने हामीले? यो सुटिङ गर्न मलाई कम्ता गाह्रो भएको थियो। यो सुटिङ गर्न हामीलाई पुरै 4-5 दिन लागेको थियो। यो सुटिङको लागि आर्टिस्ट म्यानेज गर्नु कम्ता गाह्रो भएको थियो। भरे बेलुका 6 बजे भिडियो अनियर गर्ने भनेर पुरै पब्लिसिटी गरिसकेका छौँ। अहिले आएर माफ गरिदिनुहोस् भनेर सुख पाइन्छ? तपाईँले त हामीलाई पुरै डुबाउनु भयो नि।
सरी हजुर, यो सब मेरो कारणले गर्दा भएको हो। उहाँलाई केही पनि नभन्नुहोस्, जे गर्नुपर्छ म गर्छु।
गर्न त गर, के कहाँ पर बसिरहेको त? अहिले यहाँ 15 लाख रुपियाँ टेबलमा राखिहाल त, हामी फेरि गएर भिडियो रिसुट गर्छौँ।
15 लाखले मात्रै कहाँ पुग्छ र हजुर? 15 लाख त हाम्रो पहिला क्यासै खर्च भएको छ। अब फेरि रिसुट गर्न कम्ता झ्याउ हुन्छ। अब फेरि कलाकारहरूको टाइम लिएको, फेरि कलाकारहरूसँग भेट, मिटिङ, चिया पानी खाजा भन्दा भन्दा खर्च त बढ्छ नि। अब केही नभए पनि उहाँहरूसँग हामीले 18 लाख जति लिँदा चाहिँ ठिक हुन्छ कि?
होइन, तपाईँले अबका दिनमा हामीलाई कहिल्यै काम लाग्दैनन् भन्ने सोच्नु भएको छ कि क्या हो? भोलि भोलिका दिनमा पनि काम लागौँला नि हामी, यसरी नच्याप्नुहोस् न।
हेर्नुहोस्, अब तपाईँहरू हामीलाई काम लागे पनि नलागे पनि हामी चाहिँ तपाईँसँग काम गर्नेवाला छैनौँ। त्यत्रो लाखौँको फुटेज ल्याएर दियो, फुटेजै गायब बनाइदिने। यसरी फुटेज गायब बनाउँछ कसले काम गर्छ? हामी त गर्दैनौँ। अब हामी मात्रै होइन, म त अरू डाइरेक्टर प्रड्युसरलाई पनि तपाईँहरूसँग काम नगरौँ भनिदिन्छु। यस्तो केयरलेस गर्ने मान्छे छन्, कसले काम गर्छ? ल अरू कुरा थाहा छैन, खुरुक्क 18 लाखको चेक काटिदिनुहोस्, हामी लिएर गइहाल्छौँ। को डिस्कस गरेर बस्छ यहाँ?
हेर्नुहोस्, अहिले मेरो खातामा ब्यालेन्स छैन। अब खातामा ब्यालेन्स नभएपछि यति ठुलो अमाउन्टको चेक काट्ने कुरै भएन। 2 दिनभित्रमा तपाईँले भने जति रकम मैले तपाईँको खातामा डिपोजिट गरिदिन्छु। प्लिज 2 दिनको टाइम दिनुहोस्।
अब 2 दिन तपाईँहरूलाई टाइम दिएर हामीले कहिले कलाकारहरूसँग मिटिङ गर्नु, कहिले उहाँहरूको टाइम म्यानेज गर्नु, कहिले सुटिङ गर्नु, कहिले भिडियो आउट गर्नु, हुँदैन, यसरी हुँदैन। पैसा आज गर्नु।
मलाई यति विश्वास गर्नुहोस्, 2 दिनभित्रमा तपाईँको खातामा पैसा आइसक्छ। प्लिज मेरो यो रिक्वेस्टलाई मानिदिनुहोस्।
भयो भयो, छोडिदिउँ त छोडिदिउँ, 2 दिनभित्रमा त हाम्रो खातामा पैसा आउँछ होला नि। अनि एउटा कुरा याद गर्नु, 2 दिनभित्रमा हाम्रो खातामा पैसा आएन भने राम्रो हुँदैन नि फेरि। कस्ता कस्ता मान्छे हुन्छन्, मान्छेको लाखौँको फुटेजै गायब गरिदिने।
बेबी, के भयो? अझै पत्ता लागेन? भेटिएन फुटेज?
भेटिएन अर्चना, भेटिएन। भिडियोवालाहरूले 18 लाख क्षतिपूर्ति मागिरहेका छन्। के गर्ने होला?
के गर्नुहुन्छ त? काम गर्ने मान्छे भरपर्दो नभएपछि यस्तै हुन्छ। हजुर कति ठुलो भ्रममा हुनुहुन्थ्यो, सागरले राम्रो काम गर्छ, सागर भएपछि म ढुक्क हुन्छु भनेर। भयो त ढुक्क? अब 18 लाख रुपियाँ कसरी तिर्नुहुन्छ? अब 18 लाख गाउँको पाखो बारी सारी बेचेर उसैलाई तिर्नु भन्नु। गल्ती चाहिँ उसले गर्ने, पैसा चाहिँ हामीले तिर्नुपर्ने, यस्तो त हुँदैन।
खै 2 दिनभित्र पैसा बुझाएन भने उनीहरूले जे पनि गर्न सक्छन्। अब सागरलाई गाउँको जग्गा बेचेर आऊ भन्यो भने वर्षौँ लाग्न सक्छ। त्यसैले म पैसाको बन्दोबस्त गर्न निस्कन्छु।
बेबी, हजुरलाई यति धेरै तनाव भएको म हेर्न सक्दिनँ। म हजुरलाई के हेल्प गर्न सक्छु?
केही गर्नु पर्दैन अर्चना, यस्तो बेलामा सान्त्वना दिन तिमी अफिसमै आइपुग्यौ, यही नै मेरो लागि ठुलो कुरा हो। तिमी तनाव नल्याऊ। अब काम गर्ने क्रममा कहिलेकाहीँ यस्तो भइहाल्छ, यो सब म ह्यान्डल गरिहाल्छु। तिमी घरमै गएर बस।
नाइ, हजुर यति धेरै तनावमा हुनुहुन्छ भन्ने कुरा थाहा हुँदाहुँदै म घर गएर बस्छु होला त। हजुर जहाँ जानुहुन्छ म पनि सँगै जान्छु।
उसो भए हिँड नि त।
हजुर हजुर, पाइन्छ सर। हामीसँग सबै किसिमका गाडीहरू छन्। हजुर यसो समय मिलाएर अफिसमै आउनु होला, अनि बसेर कुरा गरौँला नि है। अहिले म राख्छु है। हस्। हजुर बुवा, दर्शन।
भाग्यमानी हुनु ठुले, के छ तेरो हालखबर? आजभोलि फोन पनि गर्दैनस्, सन्चै त छस् नि त?
सन्चै छु बुवा, सन्चै छु। अहिले म काममा छु, भरेभरि कुरा गरौँला नि है।
सन्तोष, बुवाको फोन आयो बोल्दा हुन्छ, म यहीँ छु, टेन्सन लिनु पर्दैन।
अँ बुवा, भन्नु त,
तँसँग सरसल्लाह गर्नुपर्ने थियो, त्यही भएर फोन गरे।
कस्तो सल्लाह?
त्यो कान्छाको केटीको बाउले तपाईँहरूले जसरी भन्नुहुन्छ त्यसै गरी बिहे गरिदिने भनेर गएको छ। अब कहिले गरिदिने सरसल्लाह गर्नु पर्यो। त कहिले आउँछस्? आउनु पर्यो नि अब।
खै बुवा, बल्ल बल्ल काममा लागेको छु, छुट्टी मिल्छ कि मिल्दैन। अनि छोरी आरतीलाई पनि यतै सहरतिर भेटेको छु। अहिले त्यसलाई कान्छी बहिनीको कोठामा लगेर राखेको छु। अब त्यसलाई गाउँ लिएर आउने कि यतै राख्ने कि, म त तनावमा छु हो बुवा। त्यही भएर अहिले म गाउँतिर आउँदिनँ बुवा।
होइन के भन्छ यो? मावलोमा भएकी आरती त्यहाँ कसरी आई?
कहानी लामो छ बुवा, यो विषयमा हामी बसेरै कुरा गरौँला नि। त्यसैले अहिले म गाउँ आउँदिनँ बुवा।
कान्छी आमा, ठुले त नआउने जस्तो कुरा गर्दैछ, के भनौँ?
हे ठेको खोल्यो, म कुरा गर्छु। होइन ए ठुले, के हो हँ तेरो पारा? भाइको बिहा हुन लागिरहेको छ, तँ चाहिँ आउँदिन भन भन्ने। तँ कान्छी नआएदेखि कसरी भाइको बिहा हुन्छ भन् त? अब कान्छीलाई खबर गरेकै छैन बिचारी। कान्छीले चाहिँ आमा भाइको बिहा हुनुभन्दा 2-4 दिन पहिला मलाई खबर गर्नु, म जसरी नै आउँछु भनिरहेछ। तँ चाहिँ झन् ठुलो दाइ भएर आउँदिन भन्ने, आउनुपर्छ। अनि अहिले भर्खर मैले घुइरो घुइरो सुने आरती काठमाडौँ आएकी छ अरे, त्यो कसरी आयो हँ काठमाडौँ?
म यो सबै कुरा भेटेर भन्छु नि, हुँदैन? म छुट्टी मिल्यो भने आइहाल्छु। अनि उनीहरूको परिवारले साधारण तरिकाले बिहे गरिदिन्छन् भने तयारी गर्दा भइहाल्यो नि। म यसो समय मिलाएर आउँला नि।
ल बा ल, खानपिनमा पनि ध्यान दे, आफ्नो स्वास्थ्यको पनि ख्याल राख। तँ त दुब्लाइसकिस् होला है बाबु।
छैन के आमा, छैन, दुब्लाएको छैन। कति चिन्ता गरे के बुढी माउ, म मोटै छु। भरे बेलुका अफिस छुट्टी भएपछि भिडियो कल गर्छु, अनि छोराको अनुहार देखाउँला है।
ल बाबु, ल ल ल
हस् आमा, हस् हस्।
ल उठेको है।
आमा के भन्नुहुन्छ दाइ? आरती काठमाडौँतिर छे भन्ने जस्तो सुन्यो त। बुढा माउलीमा भएको आरती कसरी काठमाडौँ पुगी?
खै बाबु कसरी पुगी पुगी के, अब उत्ताउली छे, नक्कली छे, खालि मोबाइलमा झुन्डिन्छे, केटाहरूसँग हिँड्छे, पढाइमा ध्यान दिन्न भनेर भन्दै थिए माइचैले। त्यो केटाहरूसँग हिँड्दा हिँड्दै पो ठुलेले भेट्टाए कि। अघि ठुलेले आमा त्यहीँ आएर कुरा गरौँ नानी आरतीको विषयमा भनेर भन्दै थियो। त्यस्ताको के भर, आमा गतिलो भए पो छोरछोरी गतिला हुन्छन्।
कस्तो कुरा गर्नुभएको आमा? अब आरतीको रेखदेख गर्ने जिम्मा उसको आमाको मात्र हो त, हाम्रो पनि त हो। खै त हामीले केही वास्तै गरेनौँ, दाइले पनि वास्तै गर्नु भएन, आमा चाहिँ पनि त्यस्तो खराब। अब बाबा आमा दुवैजनाबाट बच्चा टाढा भइसकेपछि अनुशासन कसले सिकाउँछ उसलाई? त्यही भएर बिचरीले बाटो बिराएको हुनुपर्छ के आमा?
अब के गर्नु त कान्छा, अब हामीले कति माया गरेका थियौँ त्यसलाई, कति स्याहार सुसार गरेका थियौँ, अब बदमासी गर्दा नि त्यसलाई कति अर्ती बुद्धि दिएर सम्झाएका थियौँ, हाम्रो त कुरै नसुन्ने। उसकी आमाले जे भन्यो त्यही मान्थे। कति छुच्ची बदमास थिए सानैमा। त्यो सानो हुँदाखेरि नै पहिल्यै त्यसले मलाई बारीमा झाप्पड हानेको तैँले बिर्सिस्? यसो सम्झी त। होइन आरती, त बौलास् कि क्या हो, के गरे यो?
म बौलाएको होइन, अब त बुढी चाहिँ बौलाउँछस्।
ल के भयो आरती तँलाई आज? होइन तेरो आमाले भाङ धतुरो खान्थ्यो कि क्या हो छोरी? हजुरआमालाई यसरी औँलो ठड्याएर कराउँछन् त।
कराउँछु त, अस्ति तेरो नातिनीलाई खेल्न लिएर जाँदाखेरि मलाई खुब कराएकी थिइस् त। मलाई बोल्न नसक्ने भनेर हेपे कि? रितेकी छोरी म रितेकी, त जस्तो बुढी माउसँग डराउँदैन। अबदेखि तैँले मलाई एक वचन भनिस् भने म तँलाई चार वचन फर्काउँछु, चार वचन। भोलि पर्सि त बुढी हुँदाखेरि नातिनी मलाई एक गिलास पानी ल्याइदेऊ न बा भनिस् भने म तँलाई पानीको सट्टा विष ल्याइदिन्छु, विष। के पिल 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 आँसु झारे कि मेरो मन पग्लिन्छ भनेर रोकी होइन? अब मेरो मन पग्लिँदैन। अबदेखि तैँले मलाई नातिनी भन्नु पर्दैन, म पनि तँलाई हजुरआमा भन्दिनँ, बुझिस्?
हुन्छ भन्दै
हो बल्ल बुढी लाइनमा आइ। अस्ति नि हुँदी तैँले मलाई कति गाली गरेकी थिइस्, अब म तँलाई यसरी नै लाइनमा ल्याउँछु।
आरती, तैँले त अति गरिसक्यौ त पनि। के भएको तँलाई भन् त?
अय्या, रितेकी छोरीलाई झाप्पड हान्ने तैँले? आज त बुढी मरिस्। 1 2 3 4।
त्यही त है आमा, के हो के हो?
ए त्यो त सबै त्यसकै आमा चाहिँले सिकाएर गरेकी हो नि कान्छीकी आमा।
आमा चाहिँले सिकाइ भन्दैमा त्यति सानो बच्चाले उफ्री उफ्री मलाई कुट्नुहुन्थ्यो त। कस्तो कुरा गर्छौ के ठेउको तिमी पनि। फेरि कहाँबाट पुगेछ के सहर त्यो, कहाँ भेट्टायो ठुलेले? अब ठुलेले यहीँ लिएर आउने होला फेरि। अब त्यो यहाँ आएपछि फेरि पहिलाको जस्तै भाँडो भैलो बचाउने होला।
ए कान्छीकी आमा छोडिदेऊ न, क्या छोडिदेऊ, लिएर आओस्, अब घरैमा लिएर आओस्, के भएको रहेछ बुझौँला। ऊ पनि त हाम्रै रगत हो नि त, बच्चै छे, सम्झाइ बुझाइ गरौँला, यसरी रिसाउनु हुँदैन के कान्छीकी आमा। बिचारी आरती त आलो माटो जस्तै हो, आमा बाउले हामीले जस्तो सिकायो जे बनाउन खोज्यो त्यस्तै बन्ने हो। बिचारी नातिनीसित नरिसाउ न तिमी। हेर अब ठुले पनि आउने जस्तो कुरा गरिरहेछ। अब हामीले कान्छाको साधारण तरिकाले बिहे गर्ने तयारी गर्नुपर्छ।
खै के गर्ने हो, त्यसको बाउले अझै पनि त्यो मनमा रिस राखिराखे जस्तो लाग्छ मलाई। त्यस्ताको छोरी ल्याएर अब के हुने हो?
केही हुन्न के आमा, मैले त्यसको बाउसित जीवन बिताउने होइन, छोरीसित जीवन बिताउने हो। छोरी ठिक छे, यत्तिका उतार चढाव आउँदा त धैर्य गरेर बसेकी छे। केही हुन्न के आमा, चिन्ता नगर्नुहोस्, जे हुन्छ राम्रो हुन्छ।
कसरी राम्रो हुन्छ? मैले त्यसरी माफ मागेर आइसकेपछि पनि बिहेको विषयमा फोन गरेर अहिलेसम्म केही कुरा गरेकै छैनन्। त्यस्ता भाउ खोज्नेको परिवारसँग पनि सम्बन्ध राम्रो हुन्छ? हेर है छोरी, म भन्दैछु, बिहे अगाडि नै यसरी भाँड भैलो भएको सम्बन्ध राम्रो हुँदैन, विचार गर।
बाबा, यो सबै नराम्रो भएको तपाईँकै कारणले गर्दा हो। तपाईँले पहिल्यैदेखि उहाँहरूलाई दुर्व्यवहार गर्नुभयो। तपाईँले पहिल्यैदेखि राम्रो व्यवहार गर्नुभएको भए अहिले पनि राम्रै हुन्थ्यो।
सोफिया, हरेक कुरामा आफ्नो बाउलाई दोष लाएर परालाई राम्रो नबना, पछि दुःख पाउलिस्।
फुपू, मैले जो राम्रो हुनुहुन्छ उहाँलाई नै राम्रो भनेको हो। यदि मेरो बाबा गलत नहुनुभएको भए यत्तिकै मैले मेरो बाबालाई गलत भन्थेँ र?
ल दाई, तपाईँको छोरीले दुःख पाउने मेलो आफै गरिरहेकी छे। समाजमा बाउको नाक पनि काटी, शिर पनि झुकाई, बिहे पनि कुमले गरेर जाने भई। यसलाई केटा भए पुग्ने रहेछ। हेरै सोफिया, पछि दुःख पाइस् भनी बुवालाई मलाई केही भन्न पाउने छैनस् नि। जे भोग्छेस् एक्लै भोग्नु पर्ने हुन्छ।
हुन्छ।
यस्ता सन्तान भएपछि छोरीको मुख हेरेर बस्ने बाउलाई कहिले सुख हुनु?
बाबा, मलाई थाहा छ तपाईँलाई धेरै चिन्ता भइरहेको छ छोरीले दुःख पाउली कि भनेर, तर तपाईँ ढुक्क हुनुहोस्। मलाई कान्छाले र कान्छाको परिवारले कहिले दुःख दिनुहुन्न, उहाँहरू धेरै बुझ्ने हुनुहुन्छ।
बुझ्ने छन् कि अबुझ छन् भन्ने कुरा त तिनीहरूको व्यवहारले देखाइसक्यो नि। अझ बाँकी कुरा त तैँले भोगेपछि आफै थाहा पाउँछेस्। मैले त तैँले जे जे भनिस् त्यो त्यो मानेर त्यहाँ गएर तिनीहरूको खुट्टा ढोगेर माफ मागेर आइसके। अब मैले गरिदिने भनेको त तिनीहरू यहाँ आइसकेपछि टिका टाला गरिदिएर बिदाई गरिदिने मात्रै हो। अब तिनीहरू कहिले आउँछन् आउन्, म केही पनि भन्दिनँ।
बाबाले त्यसरी माफी मागिसकेपछि त आउनुपर्छ नि, किन ढिला गर्नुभएको होला?
किन हुनु हजुर, मेरो आउने ठाउँबाट पैसै आएन, के गर्नु? आफूलाई चाहिँदा कोही काम नलाग्ने रहेछ। तर धेरै होइन, 6 लाख रुपियाँ नपुगेको, अरू पैसा त मैले डिपोजिट गरिदिइसकेँ त।
2 दिनभित्रमा पैसा दिन्छु भनेर 12 लाख रुपियाँ मात्र डिपोजिट गरिदिने, बाँकी 6 लाख रुपियाँ चाहिँ दिनु पर्दैन। त्यही 6 लाख रुपियाँको लागि हामी सधैँभरि तपाईँको यो अफिसमा धाइरहने हो र? हाम्रो अरू केही काम छैन? विदेशमा कति दुःख गरेर रगत पसिना बगाएर ल्याएको पैसा रहर गरेर आमाको विषयमा गीत निकालौँ भनेर यो गीत निकाले। त्यस्तो रहरले बनाएको यतिका वर्षदेखिको सपना थियो त्यो मेरो भिडियो। त्यो भिडियो हराइदिएको पीडा त छँदैछ, हुँदा हुँदै दिन्छु भनेको पैसा समयमा नदिँदाखेरि मलाई तनाव हुँदैन? मलाई अहिले नै यही समयमा आजै जसरी भए पनि मेरो पुरा पैसा चाहियो।
सर, मेरो उहाँसँग चिनजान त छैन, तर तपाईँसँगको चिनजान त पुरानो हो नि। प्लिज उहाँलाई सम्झाइदिनुहोस् न, मेरो सिचुएसनलाई बुझिदिनुहोस् न।
मैले कसरी बुझ्नु सर? बुझ्ने ठाउँ भए पो बुझ्नु। बरु तपाईँहरू चाहिँ बुझ्नु न, हाम्रो कति लस भएको छ भन्नु त। त्यत्रो मेहनत गरेर रात दिन नभनी भिडियो बनायौँ, अहिले फुटेज नै गायब छ। अब फेरि रिसुट गर्न कम्ता गाह्रो हुन्छ हामीलाई। खोइ तपाईँले बुझेको? हेर्नुहोस्, हामीले चाहेको भए तपाईँ र तपाईँको एडिटर दुवैजनालाई हामीले कारवाही गर्न सक्थ्यौँ, तर हामीले त्यसो गरेका छैनौँ। हाम्रो महानतालाई बुझ्दै तपाईँहरूले हामीलाई क्षतिपूर्ति समयमा दिनुपर्ने होइन र? अब तपाईँले यसरी पैसा दिन किचकिच गरेपछि के मैले मेरो खल्तीको पैसा हालेर भिडियो रिसुट गर्नु कि के गर्ने हो तपाईँ भन्नुहोस् है आफै।
ओ सर, पानी पिएर कुरा मिल्दैन, पैसा दिएपछि मिल्छ कुरा। पैसा खुरुक्क पैसा दिनुहोस्, हामी गएर भिडियो रिसुट गरिहाल्छौँ। डाइरेक्टर साहब, तपाईँले यस्तो मान्छेलाई ल्याएर किन काम दिनुभएको? अन्त पनि त एडिटिङ गर्ने अफिसहरू थिए होला, यहीँ चाहिँ ल्याएर दिनुपर्छ? यस्तो केयरलेस गर्ने मान्छेलाई किन काम दिनुभएको?
प्रोड्युसर साहब हेर्नुहोस् न, उहाँहरू यस्तो काम गर्ने मान्छे नै होइन। योभन्दा अगाडि जति मैले काम गरेँ नि त्यो सबैभन्दा असल र राम्रो काम गर्ने मान्छे नै उहाँहरू हो। तर खै अब यसपालि कसरी मिस्टेक भयो मैले बुझ्नै सकिरहेको छैन। विश्वासले भिडियो दिइहालेँ।
यो सब यही एडिटिङ गर्ने केटाको लापरवाहीको कारणले भएको हो। मेरो श्रीमानको अफिसमा काम गराउन समय कुरेर बस्छन् मान्छेहरू। यहाँ भिडियो जिम्मा दियो भने काम राम्रो हुन्छ, समयमै हुन्छ भनेर ढुक्क छन् मान्छेहरू। तर के गर्नु, सुरु सुरुमा राम्रो व्यवहार गरेर पछि पछि मेरो श्रीमानलाई तनाव दिन कुनै पनि कसर बाँकी छोडेन यो केटाले। ओइ, तँलाई अलिकति लाज सरम छ भने कान समातेर उठबस गर र उहाँहरूको खुट्टा समातेर माफी माग। त्यसपछि मेरो श्रीमानको नजरबाट सधैँको लागि गायब भइहाल। तेरो कारणले गर्दा मेरो श्रीमानलाई भएको तनाव म हेर्न सक्दिनँ। तँ यहाँबाट गइहाल, गइहाल।
Don't worry baby, म छु हजुरको साथमा।
म छु तपाईँको साथमा भन्नेले खुरुक्क 6 लाख रुपियाँ मेरो हातमा हालिदेऊ न त, के फुर्ती लगाइरहेको? 12 लाख रुपियाँ त जम्मा भइसक्यो क्यार, बाँकी 6 लाख रुपियाँ मेरो हातमा हालिदेऊ, हामी पनि यहाँबाट जान्छौँ र तिमीहरूलाई पनि तनाव दिँदैनौँ। ल खुरुक्क मेरो पैसा निकाल त, कतिको साथमा रहेछौ तिमी तिम्रो बुढाको, हेर्छु म पनि।
हेर्नुहोस्, मेरो श्रीमानको भनेको मेरै हो। उहाँसँग जे जति छ त्यो उहाँको पनि हो र मेरो पनि हो। हामीसँग भएको हामीले तपाईँहरूको अकाउन्टमा जम्मा गरिदिइसक्यौँ। अब जाबो 6 लाखको लागि कति किचकिच गरिरहनु भएको?
जाबो 6 लाख रे, 6 लाख रुपियाँ कमाउन कति समय लाग्छ र कति दुःख गर्नुपर्छ थाहा छ?
मैले अहिलेसम्म त्यस्तो कुनै पनि दुःख गरेकी छैन, मलाई थाहा पनि छैन र मेरो लागि 6 लाख भनेको केही पनि होइन। सुन्नुहोस् त, मलाई एउटा आइडिया आयो। यसलाई लिएर जानुहोस्, तपाईँहरूसँगै राख्नुहोस्। तपाईँले जे जति भिडियो बनाउनुहुन्छ त्यो सबै यसैलाई एडिटिङ गर्न दिनुहोस्। अनि यसले महिनौसम्म एडिटिङ गर्छ, पैसा नदिनुहोस्। अनि त्यतैबाट तपाईँहरूको त्यो 6 लाख रुपियाँ काट्नुहोस्। ओके? यसकै कारणले गर्दा यो सब भएको हो, त्यसैले सजाय पनि यसैले भोग्छ। यसलाई लिएर गइहाल्नुहोस् यहाँबाट।
तपाईँको आइडिया पनि ठिक लाग्यो है मलाई। प्रोड्युसर साहब, सागरजीले एकदमै राम्रो काम गर्नुहुन्छ। अब अहिले उहाँहरूसँग पैसा पनि रहेनछ। यसो गरौँ, म भिडियोमा मेरै खल्तीबाट लगानी गर्छु, तपाईँलाई राम्रो भिडियो बनाएर म दिन्छु। त्यसपछि सागरजीलाई जति पनि मैले डाइरेक्सन गरेका भिडियोहरू सबै एडिट गर्न दिन्छु, अनि त्यहीँबाट म त्यो 6 लाख बिस्तारै बिस्तारै कटाउँदै जाउँला। यति गरेपछि त कुरा मिलिहाल्छ नि।
हुन्छ, मलाई त मैले भने जस्तै राम्रो भिडियो मेरो हातमा परे त भइहाल्यो नि।
पर्छ प्रोड्युसर साहब, पर्छ, तपाईँ चिन्तै नलिनु क्या, पर्छ। सागरजी ल जाउँ त हामी अब।
सर, कस्तो कुरा गर्दै हुनुहुन्छ हजुर? मैले मेरो परिवार, साना साना छोरीहरू पाल्नुपर्छ। मैले हजुरकोमा गएर महिनौसम्म काम गर्दा मेरो हातमा पैसा परेन भने मेरो परिवार, मेरा बच्चाहरू भोक भोकै मर्छन्।
ओए, त्यस्तो बालबच्चा भोकभोकै मर्छन् भन्नेले अरूको काम अलिकति ध्यान दिएर गर्नु पर्दैन? लाखौँको प्रोजेक्ट घाटा लगाइदिने। खुरुक्क हिँड अहिले मसँग। हिँड, के हेरेर बसिरा?
सर, हजुर केही बोल्नुहोस् न, हजुरलाई थाहा छ त मबाट जानी जानी यति ठुलो मिस्टेक हुँदैन भनेर। म हजुरकै लागि भनेर गाउँ छोडेर सहर आएको हुँ। म जबसम्म काम गर्न सक्छु हजुरकैमा गर्छु। यदि हजुरसँग छुट्नु पऱ्यो भने म यो काम गर्दिनँ सर, म यो देशै छोडिदिन्छु। यो के भइरहेको छ मलाई नै थाहा छैन सर। म हरेक कुरालाई कति जतन गर्छु, काममा कति केयर गर्छु भन्ने कुरा हजुरलाई थाहा छ त। यसमा मेरो केही गल्ती छैन सर, मलाई एकचोटिलाई बुझिदिनुहोस्। अबदेखि काम गर्दा म अझ सतर्क भएर काम गर्छु सर। यसमा मेरो केही गल्ती छैन, एकचोटिलाई मलाई बुझिदिनुहोस् सर, प्लिज।
चुप, एकदम चुप। यति ठुलो गल्ती गरेर पनि अझ पानीमाथिको ओभानो बन्न खोज्छस्? ल ठिक छ, यदि तेरो गल्ती छैन भने फुटेज निकाल र मेरो श्रीमानको अगाडि राख। त्यसपछि तँलाई मेरो श्रीमानले होइन, म आफै काममा राख्छु सधैँका लागि। तर बेपत्ता भएको फुटेज ल्याउन सक्नु पर्यो नि, सक्छस्? लापरवाह मान्छे।
यस्तो कुरा नगर्नुहोस् न, मैले काममा कहिल्यै पनि लापरवाही गरेको छैन।
लापरवाही नगरेको भए त्यो फुटेज निकाल्न त। कहाँ छ त्यो फुटेज?
यहाँ छ फुटेज, यहाँ छ फुटेज।